सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ। काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता, बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो, त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ।
संसद 11 बजेको लागि बोलाइएको थियो। केही प्राविधिक सल्लाह गर्न पर्ने, केही आजको हाउस चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ नै शीर्षस्थ नेताहरूको बिचमा र प्रमुख प्रतिपक्षीसँग केही छलफल गर्न पर्ने केही कारणहरू रहे। त्यसले गर्दाखेरि अहिले चाहिँ 4 बजेको सम्मलाई स्थगित गरेको छ। 4 बजेको बैठक सुचारू हुन्छ। त्यसभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रतिपक्षीसँग हामी सल्लाह गर्दैछौँ। करिब हामी नजिक छौँ। मेरो विचारमा 4 बजे गृहमन्त्रीज्यूले पनि विषय राख्नुहुनेछ अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो बाटोमा आज अगाडि बढ्छ।
काङ्ग्रेसले बोल्न दिने भयो कि नै किरेन रिजिजुलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरिएको हो। अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोधको अवस्था थियो। त्यसले गर्दा 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्न। हस्, नमस्कार।
भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब निवेदकले चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन भइसकेको, कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको हुँदा जे जहाँ जे छन्, जे जस्तो अवस्थामा छन् तिनीहरूलाई यथावत राखेर निर्वाचन आयोगसँग चाहिँ नि 8 गते चाहिँ परामर्श गरेर त्यसपछि मात्रै चाहिँ के भन्दाखेरि टुङ्गोमा पुग्न सकिने, तबसम्म सबै गतिविधिहरूलाई चाहिँ यथावत राख्ने भन्ने चाहिँ जुन फैसला हो त्यो अपेक्षित फैसला, अपेक्षित आदेश हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
भनेपछि भविष्यमा पनि तपाईँहरूको पार्टी चाहिँ अवैधानिक भनेर भन्न स्थिति होला जस्तो लागेन।
रहेन रहेन रहेन। हस्, thank you, धन्यवाद।
हस् हस्, thank
गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका थियौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्क्योल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजीसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी एस्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ। काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने, निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसद छानबिन
70 बिघा
म एउटा
समिति बनाउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज गरे हो कि होइन?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो। सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस् हस्, धन्यवाद।
सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति।
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसपछि?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। धन्यवाद, धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझेदार दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रधानमन्त्रीले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एक छुमन्तर हुन सक्छ र?
अहिले भर्खरै यहीँ आएर पनि अब सत्ता साझेदार दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रियामा पुग्छौँ।
माननीयज्यू आउने, हाजिर लाउने फेरि।
हस्।
प्रतिपक्ष उसले उठाएको कुरालाई पनि सम्बोधन हुनुपर्ने, सरकारले पनि होइन उठाएको कुराहरूलाई एउटा समन्वय गरेर समझदारी गरेर समस्याको हल हुन्छ। 4 बजे सही समाधान हुन्छ।
अर्को तपाईँसँग जोडिएको कुरो, माओवादीसँग तपाईँको पार्टी कहिले एकता हुन्छ, कति दिन लाग्छ?
समय लाग्छ अरे। एउटा एकताको महाधिवेशन हुने कुरा भएको छ। एकताको महाधिवेशन यो सकेपछि जुन दिन माओवादीले तय गर्छ हाम्रो तर्फबाट एकता हुन्छ।
भनेपछि माओवादीको कारण ढिलो भइराखेको हो,
ढिलो गयो भने अब एकताको महाधिवेशन हो, त्यसमा विप्लवजी पनि आउने, हाम्रो पनि 3 जनाको एकैचोटि एकताको महाधिवेशन हुने कुरा भएको छ। त्यसको समय चाँडैभन्दा चाँडै चाहिँ निश्चित हुन्छ।
त्यही पनि मिति अहिलेसम्म भन्ने त होला नि।
मिति त अब अहिले छलफलमै छ।
हस्, धन्यवाद।
धन्यवाद।
होइन, संसदमा रमिता जस्तै देखिएको छ होइन, तपाईँ भर्खर आउनु भएको छ, तपाईँलाई त कसरी हेर्नु भएको छ तपाईँले भन्ने
किनभने होइन, यो एउटा व्यवस्थाको एउटा पाटो नै हो, त्यसलाई अब हामीले अन्यथा भनेर टिका टिप्पणी गर्न मिल्दैन जस्तो लाग्छ मलाई। यो छिटै अब वार्ता गरेर संवादको तर्फबाट दुई पक्षमा संवाद भएर यो टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ भन्ने विश्वास छ।
तर अनुभव चाहिँ कस्तो रह्यो संसद?
अनि
अनुभव राम्रै रहिरहेको छ। अब धेरै कुराहरू सिक्न पाइएको छ होइन। अब व्यवस्थालाई नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ।
तपाईँले बाहिरबाट देखेको संसद र संसद भवनमा भित्र छिरिसकेपछिको संसद कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा कुनै पनि फरक छैन, किनभने म पहिला पनि अब बुवासँग आउँदाखेरि पनि
छैन।
निहालिराखेकै हो, निहालेकै हो, यो
हेरेकै थिएँ, मैले युट्युबमा पनि हेरेकै हो लाइभमा होइन।
निहालिराख्नु भएको थियो। जे होस् 4 बजेसम्ममा, अहिलेका लागि 4 बजेसम्ममा सहमति जुट्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
सडक आन्दोलन जस्तो भिडियो।
4 बजेका लागि सारिएको छ यो बैठक,
होइन, यो अहिले नै सहमति नै जुटिरहेको थियो जस्तो लाग्छ मलाई। हाम्रो सूचना पाएअनुसार यो सहमति जुटाउनुहुन्छ उहाँले, जुटेन भने भोलि जुट्छ।
कसरी जानुपर्छ जस्तो लाग्छ त?
होइन, अब यो सबभन्दा सुरुमा त यो जुन अधिवेशन छ यो एकदमै महत्त्वपूर्ण अधिवेशन हो, सम्पूर्ण नेपालीको लागि, नेपालको लागि यो एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि यो सबै कुरालाई थाती राखेर सबै कुराहरू संवाद मार्फत यसलाई सुल्झाएर हामीले यो अधिवेशनमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्।
हस्,
तलब लिने, भत्ता लिने, अनि यो चाहिँ अलि मिलेन कि फिर्ता गर्न तयार हुनुहुन्छ नेपाली कङ्ग्रेसको सांसदहरू भनेर आम नागरिकले चाहिँ प्रश्न गरिरहेछन्।
सवाल चाहिँ त्यो होइन के, तलब र भत्तासँगको कुरा होइन के। अहिले उठाइरहेको भनेको चाहिँ देशभरिको लाखौँ सहकारीको पीडितहरूको कुरालाई संसदमा उठाएको। हामी जनप्रतिनिधि भनेको चाहिँ जनताकै समस्या, जनताकै आवाज बोल्नको निम्ति यहाँ आएको। आवाजलाई सम्बोधन गराउनको निम्ति हामीले चाहिँ दुई दुई महिनासम्म छानबिन समिति बनाउनुहोस् भनेर अनुरोध गर्दाखेरि नेपाल सरकारले गठन नगरेको कारणले गर्दा अन्यायमा छन्। न्यायको निम्ति हामीले ती आवाजविहीनहरूको निम्ति बोल्नुपर्छ भन्ने हिसाबले हामीले विचार राखिरहेको हो। यो त संसदीय अभ्यासभित्र हो नि त। त्यसैले हामीले जनताले दिएको तलब तिरेको चाहिँ तिरोबाट हामीले तलब खाइरहेछौँ भने जनताको आवाज बोल्नुपर्छ भनेर बोलेको हो। त्यसैले तलबभन्दा पनि अहिले हाम्रो समस्या चाहिँ सहकारी ठगी जुन भएको छ त्यो ठगीको छानबिन होस् र सत्य तथ्य छानबिन पनि होस् र अर्को कुरा चाहिँ छानबिन गर्ने जुन निकायको प्रमुख चाहिँ लाई नै आरोप लागेको छ, हामी छानबिन हुनुहोस् भन्ने कुरा पनि एउटा छ भने अर्को चाहिँ छानबिन गर्ने निकाय भनेको चाहिँ गृह प्रशासन हो। त्यही निकायको प्रमुख नै दोषी भनेर आरोप लागिरहेको बेलामा चाहिँ उहाँलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा मात्रै हो कि। त्यसैले हामीले अहिलेको उठाइरहेको आवाज भनेको तलको बोल्नै नसक्ने, यहाँ आएर भन्नै नसक्ने, साग बेच्ने, दुध बेच्ने, चिया बेच्ने, किसान अदुवा बेच्ने, ती सबैले एक एक रुपियाँ गरेर जोडेको सहकारीमा भएको अनियमितताको विरुद्ध बोलेको। त्यसैले यो विषयमा हामीले चाहिँ काङ्ग्रेसले उठाएको विषयवस्तु भनेर राजनीति आग्रह पूर्वाग्रहतिर जानु भएन कि जनताको समस्या यथार्थ हो कि होइन भन्नेतिर हामी जानु जरुरी छ।
हस्, धन्यवाद।
हस्।
हस्।
छलफल त राउन्ड राउन्डमा चलिराखेकै छ। अब 4 बजेका लागि बैठक सरेको छ। त्यो भनेको केही सकारात्मक सङ्केत हो जस्तो हामीले बुझेका छौँ। यद्यपि अन्तिम निष्कर्षमा नपुग्दासम्म त टुङ्गियो भन्न मिलेन। अहिलेलाई सुरुमा गृहमन्त्रीजीले उठेका विषयहरूमा आफ्नो धारणा राख्ने र समिति कसरी बनाएर जाने भन्ने बारेमा छलफल चलिराखेको छ। त्यसैले समितिको टिओआरमा कुरा मिल्यो भने संसदको यो गतिरोध अन्त्य भएर जान्छ। टिओआरमा कुरा मिलेन भने फेरि अड्किन नि सक्छ। तर मलाई के लाग्छ भने अब सहमतिको नजिकतिर विषयहरू पुगेको छ र यसलाई एउटा निष्कर्षमा पुर्याएर अगाडि जानुपर्छ।
जस्तो प्रधानमन्त्रीज्यूले लगातार प्रयास चाहिँ गरिरहनु भएको छ, उहाँको भूमिका सकारात्मक देखिन्छ, तर अप्ठ्यारो चाहिँ सत्ता पक्षभित्रैबाट देखिन्छ। किन प्रतिपक्षको त कुरै उसको त माग राखिरहेछ, कुरै सकियो होइन। सरकारले जस्तो एमालेकै तर्फबाट पनि अलिकति समस्या खडा भइरहेछ, रासोपा त अब खडा गर्ने नै भयो, आफ्नो सभापतिमाथिको छानबिनको कुरा छ होइन। यसलाई कसरी हेर्ने? जुन माओवादी लचिलो हुँदाहुँदै पनि तपाईँहरू पनि समस्यामा परिरहनु भएको छ कि सरकारकै दल घटक दलहरूबाट?
ठ्याक्कै तपाईँले भनेकै जस्तो मात्रै पनि होइन। नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले भन्नुभएको कुरा के हो भने बोल्नै नदिने भन्ने कुरा चाहिँ त्यति जायज भएन। प्रश्नहरू उठेपछि म बोल्छु, प्रष्टीकरण दिन्छु भन्दा बोल्नै नपाइने जे कुरा गरेको छ त्यो कुरा चाहिँ लोकतान्त्रिक भएन। काङ्ग्रेसले जे अडान राखेको छ त्यो अडानबाट काङ्ग्रेस पछाडि नहटिकन अरू कुरा गर्नुको के अर्थ छ भन्ने अर्थमा ज्यादा आफ्नो कुरा राख्नुभएको कमरेड केपी ओलीले। अहिले अब उहाँले हिजो त्यति कुरा गरिसकेपछि नेपाली काङ्ग्रेस गृहमन्त्रीजीलाई बोल्न दिनका निमित्त तयार भएको छ। त्यो भनेको एक स्टेप विषय अगाडि गएको छ। अब खालि समिति बनाउने नबनाउने भन्ने कुरामा नेकपा एमाले नि रिजिड छैन बनाउने, तर नेकपा एमालेको अलिक बढी के देखिन्छ भने संसदीय समिति बनाउने भन्दा पनि न्यायिक जाँचबुझ आयोग बनाउने या समिति बनाउने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ कि भन्ने छ। मलाई के लाग्छ भने अब यो 4 बजेसम्ममा कसरी जाने भन्ने एउटा निष्कर्षमा दलहरूका बिचमा एउटा समझदारी पैदा हुन्छ र त्यस पछाडि 4 बजेबाट संसद अगाडि जान्छ।
भनेको सत्ता सरकार ढल्दैन भन्ने कुरा जबसम्म निश्चित हुँदैन तबसम्म तपाईँहरू छानबिन समिति चाहिँ गठन गर्न तयार हुनु भएको छैन भन्ने कुरा हो। जस्तो टिओआर जे कुरा गरे पनि अल्टिमेटली यो कुरा चाहिँ सरकारसँग ठोकिन्छ। उहाँमाथि छानबिन समिति गठन हुनसाथ रासोपा सरकारबाट बाहिरिने जुन चेतावनी दिइरहेछ तपाईँहरूकै बैठकभित्र भन्ने कुरा छ। यही कुरा चाहिँ तपाईँहरूले कङ्ग्रेसले चाहिँ भोलिको दिनमा चाहिँ गृहमन्त्रीको राजीनामा माग्दैन र गृहमन्त्रीले राजीनामा दिने वातावरण जबसम्म तयार हुँदैन तबसम्म चाहिँ छानबिन समिति बन्दैन भन्ने नै हो।
अब हाम्रो संसदको अहिलेसम्मको प्र्याक्टिस हेरियो भने एउटा व्यक्तिलाई मात्रै ताकेर या किटान गरेर छानबिन गर्ने भन्ने प्र्याक्टिस छैन। अहिलेसम्मका नजिरहरू अभ्यासहरू हेरियो भने मलाई लाग्छ अब आन्दोलनमा कस्तो हुन्छ भने केही मागहरू अलि एक्सट्रिमली राखिएको हुन्छ, नेगोसिएसन गर्ने बेला त जम्मै आफ्ना मात्रै कुरा भयो भने त त्यो त सङ्घर्ष पनि भएन, नेगोसिएसन पनि हुँदैन नि। त्यसैले नेपाली काङ्ग्रेसले आफूले राखेका कतिपय कुराबाट ऊ पछाडि हट्छ, सत्तापक्षका तर्फबाट पनि केही लचिलो मार्ग दिएर सहमति गरेर अगाडि जानुपर्ने हुन्छ, त्यसलाई नै नेगोसिएसन भनिने हो। त्यसैले व्यक्तिलाई किटेर छानबिन गर्ने गरी अहिले समिति आयोग जे बनाए पनि त्यता जाँदैन। सैद्धान्तिक रूपमा सङ्कटग्रस्त रहेका सबै सहकारीहरूको छानबिनका निमित्त एउटा समिति बन्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले लगायत हामी सत्तापक्ष पनि सबै तयारै छौँ। नेपाली काङ्ग्रेस पनि त्यसका लागि तयारै छ। खालि कहाँनिर कुरा मिलेको थिएन भने यता सत्तापक्षबाट रवि लामिछाने गृहमन्त्रीज्यूले केही कुरा आफ्ना कुरा राखेर प्रष्टीकरण दिएर त्यसमा चित्त बुझेन भने नेपाली काङ्ग्रेसले थप अगाडि जाओस् र अनि पछि अरू छलफल हुन्छ भन्ने हाम्रो कुरा थियो। नेपाली काङ्ग्रेस भन्ने संसदीय छानबिन समिति नभइकन केही पनि हुँदैन भन्ने कुरामा संसदको गाँठो यहाँ परेको थियो। यो गाँठो चाहिँ करिब फुक्ने सम्भावना बढेर गएको छ। त्यो भनेको नेपाली काङ्ग्रेस अहिले गृहमन्त्री मान्य रवि लामिछानेलाई बोल्न दिनका लागि उहाँहरू तयार हुनुभएको छ। 4 बजेसम्ममा समिति कस्तो प्रकृतिको, कसरी बनाउने, त्यसका टिओआर के हुने लगायतका कुराहरू दलहरूका बिचमा चाहिँ एउटा गृह कार्य हुन्छ र मलाई लाग्छ आजको 4 बजेको बैठकमा मान्य गृहमन्त्री रवि लामिछानेले बोलेपछि अब थप कारबाहीहरू अगाडि जान्छ।
तर काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
काङ्ग्रेसले मानिसक्यो।
मानिसक्यो।
काङ्ग्रेसले त रवि लामिछानेलाई बोल्न दिनका लागि उहाँहरू तयार भएरै अब टिओआर कसो बनाउने भनेर छलफलको प्रक्रिया सुरु भयो नि।
हस्, धन्यवाद।
धन्यवाद।